म फेरि आएँ, नमस्ते। अब चाहिँ म सिधै गजलमा जान चाहन्छु। गजल सुरु गर्नुभन्दा अगाडि एउटा सानो सूचना, त्यो हुन्छ नि प्रिकसनरी सूचना हुन्छ नि, जुवा र मदिरा स्वास्थ्यको लागि अथवा जिन्दगीको लागि हानिकारक छन्, तर गजलको लागि फाइदामूलक हुन सक्छन् है। तिम्रो आगमनले खुसी दोब्बर थपियो, तिम्रो आगमनले खुसी दोब्बर थपियो, मानौ अल्टरको डुप्लीमा अल्टर थपियो। तिम्रो आगमनले खुसी दोब्बर थपियो, मानौ अल्टरको डुप्लीमा अल्टर थपियो। बडो हिम्मत जुटाएर गुलाब दिएथे, कुनै जमानाको कुरा, बडो हिम्मत जुटाएर गुलाब दिएथे, हाँस्दै भनिन् उनले अर्को टेन्डर थपियो। उनले हाँस्दै भनिन् अर्को टेन्डर थपियो, बडो हिम्मत जुटाएर गुलाब दिएथे। प्रगति के छ नेताज्यूलाई सोधियो, प्रगति के छ नेताज्यूलाई सोधियो, भने काठमाडौँमा सानो घर थपियो, भने काठमाडौँमा सानो घर थपियो। तिम्रो आगमनले खुसी दोब्बर थपियो, मानौ अल्टरको डुप्लीमा अल्टर थपियो। पिएर मदहोसीमा खै के बरबराए, थाहै हुन्न। पिएर मदहोसीमा खै के बरबराए, हल्ला चल्यो भट्टीमा सायर थपियो। पिएर मदहोसीमा खै के बरबराए, हल्ला चल्यो भट्टीमा सायर थपियो। मधुशाला पसेपछि उम्किन गाह्रो छ, मान्नुहुन्छ नि? मधुशाला पसेपछि उम्किन गाह्रो छ, उम्किन गाह्रो छ। मधुशाला पसेपछि जतिपल्ट साथी थपिए क्वार्टर थपियो, जतिपल्ट साथी थपिए क्वार्टर थपियो। मधुशाला पसेपछि उम्किन गाह्रो छ शिवजी भाइ, मधुशाला पसेपछि उम्किन गाह्रो छ। जतिपल्ट साथी थपिए क्वार्टर थपियो। मेरो अविवाहित साथीको बिहे छिनिएछ, मेरो अविवाहित साथीको बिहे छिनिएछ, कमसेकम खुसीको एउटा खबर थपियो। तिम्रो आगमनले खुसी दोब्बर थपियो, मानौ अल्टरको डुप्लीमा अल्टर थपियो। सबको चासो थियो, अर्को गजल, सबको चासो थियो उसले के के लिएर आएको छ। नेपाल जाँदाखेरि सबको चासो छ उसले के के लिएर आएको छ, आमा मक्ख छिन् छोरो फर्किएर आएको छ। सबको चासो थियो उसले के के लिएर आएको छ, आमा मक्ख छिन् छोरो फर्किएर आएको छ। गजल मुसायराको कुरा आउँछ अब। के छ यार, अरे भन्न के छ त्यस्तो गजल मुसायरामा, भन्न यार के छ त्यस्तो गजल मुसायरामा, नपिउने मान्छे पनि मातिएर आएको छ। अरे भन्न यार के छ त्यस्तो गजल मुसायरामा, नपिउने मान्छे पनि मातिएर आएको छ। सायद हतार होला समुद्रसँग मिल्नका लागि, सायद हतार हुनुपर्छ समुद्रसँग मिल्नका लागि। शान्त बहने नदी पनि उर्लिएर आएको छ, शान्त बहने नदी पनि उर्लिएर आएको छ। यो समुद्रसितको लगाव, हिजो पनि हामी बिच गएका थियौँ है, यो समुद्रसितको लगाव त्यत्तिकै बढेको होइन, मान्नुहोस्, यो समुद्रसितको लगाव त्यत्तिकै बढेको होइन, लाग्छ मेची कालीको पानी मिसिएर आएको छ, लाग्छ मेची कालीको पानी मिसिएर आएको छ। अन्तिम शेर, यो समुद्रसितको लगाव त्यत्तिकै बढेको होइन, यो समुद्रसितको लगाव त्यत्तिकै बढेको होइन, लाग्छ मेची कालीको पानी मिसिएर आएको छ। सबको चासो थियो। यो गजलको अन्तिम शेर, डर र छटपटीको परिभाषा त्यो विवाहितलाई सोध्नुहोस्। डर र छटपटीको परिभाषा त्यो विवाहितलाई सोध्नुहोस् जसले आफ्नो मोबाइल घरमा बिर्सिएर आएको छ।
विवाहितलाई सोध्नुहोस् जसले आफ्नो मोबाइल घरमा बिर्सिएर आएको छ, सबको चासो थियो उसले के के लिएर आएको छ। आजको महफिलको अन्तिम गजल वाचन गर्न चाहन्छु। मलाई पिउन उक्साउने कारणहरू दुई चार छन्। केही न केही कारण चाहियो। मलाई पिउन उक्साउने कारणहरू दुई चार छन्। डर। मलाई पिउन उक्साउने कारणहरू दुई चार छन्। दुःख, पीडा, वियोग अनि मेरा यार छन्। मलाई पिउन उक्साउने कारणहरू दुई चार छन्। दुःख, पीडा, वियोग अनि मेरा यार छन्। जिन्दगी घरिघरि ठट्टा गरिरहन्छ र मात्रै, जिन्दगी घरिघरि ठट्टा गरिरहन्छ र मात्रै, नत्र रुनकै लागि यहाँ बहाना हजार छन्। नत्र रुनकै लागि यहाँ बहाना हजार छन्। मलाई पिउन उक्साउने कारण दुई चार छन्। कसैले दुनियाँलाई रङ्गमञ्च भनिदियो र त, कसैले दुनियाँलाई रङ्गमञ्च भनिदियो र त, लाग्छ मेरो वरिपरि कलाकारै कलाकार छन्। लाग्छ मेरो वरिपरि कलाकारै कलाकार छन्। कसैले दुनियाँलाई रङ्गमञ्च भनिदियो र त, सोच्नुहोस् कसरी होस् देशको मुहार उज्यालो, देशको मुहार उज्यालो कसरी होस् सोच्नुहोस्, सोच्नुहोस् देशको मुहार कसरी होस् उज्यालो। वर्षौंदेखि सत्तामा ती कालै अनुहार छन्। वर्षौंदेखि सत्तामा ती कालै अनुहार छन्। कसरी होस् देशको मुहार उज्यालो। बल्ल पो मजा आउँछ यार गजल सुनाउनुको, बल्ल पो मजा आउँछ यार गजल सुनाउनुको, बल्ल पो मजा आउँछ यार गजल सुनाउनुको। कोही भनोस् वाह तेरा शेर दमदार छन्। अन्तिम शेर, मान्छेहरू रङ फेरिरहन्छन् अचम्म लाग्दैन। छेपारोलाई बिट गर्छन् मान्छेहरूले। मान्छेहरू रङ फेरिरहन्छन् अचम्म लाग्दैन। मान्छेहरू रङ फेरिरहन्छन् अचम्म लाग्दैन। अरूको के कुरा, भगवानकै कैयौँ अवतार छन्। अरूको के कुरा, भगवानकै कैयौँ अवतार छन्। मलाई पिउन उक्साउने कारण दुई चार छन्। दुःख, पीडा, वियोग अनि मेरा यार छन्। नसोध्नुहोस्, नसोध्नुहोस् बा चाहिन्छ कि आमा चाहिन्छ। नसोध्नुहोस् बा चाहिन्छ कि आमा चाहिन्छ। बालकका अगाडि यति त सभ्यता चाहिन्छ। नसोध्नुहोस् बा चाहिन्छ कि आमा चाहिन्छ। बालकका अगाडि यति त सभ्यता चाहिन्छ। मलाई हावा भनेर उडाउनेहरू हो बुझ, मलाई हावा भनेर उडाउनेहरू हो बुझ, तिमीलाई नि बाँच्नका लागि हावा चाहिन्छ, तिमीलाई नि बाँच्नका लागि हावा चाहिन्छ। नसोध्नुहोस् बा चाहिन्छ कि आमा चाहिन्छ। बुहारीसँगै छोरीलाई पनि सिकाइदिनुहोस् हजुर, बुहारीसँगै छोरीलाई पनि सिकाइदिनुहोस्, बुहारीसँगै छोरीलाई पनि सिकाइदिनुहोस्। पतिसँगै सासू चाहिन्छ, ससुरा चाहिन्छ। पतिसँगै सासू चाहिन्छ, ससुरा चाहिन्छ। बुहारीसँगै छोरीलाई पनि सिकाइदिनुहोस्। बेला बेलामा, बेला बेलामा हाम्रो बस्तीमा आउनुहोस् हजुर, बेला बेलामा हाम्रो बस्तीमा आउनुहोस् हजुर। हजुरलाई कथा लेख्नका लागि कथा चाहिन्छ, हजुरलाई कथा लेख्नका लागि पनि कथा चाहिन्छ। बेला बेलामा हाम्रो बस्तीमा आउनुहोस् हजुर। नसोध्नुहोस् बा चाहिन्छ कि आमा चाहिन्छ। यो गजलको अन्तिम शेर। तिमी रमाउने तरिका अनेकौं होलान् यार, तिम्रा रमाउने तरिका अनेकौं होलान् यार, तिम्रा रमाउने तरिका अनेकौं होलान् यार, तिम्रा रमाउने तरिका अनेकौं होलान् यार। मलाई त रमाउनका लागि मुसायरा चाहिन्छ, मलाई त रमाउनका लागि मुसायरा चाहिन्छ। नसोध्नुहोस् बा चाहिन्छ कि आमा चाहिन्छ, बालकका अगाडि यति त सभ्यता चाहिन्छ। धन्यवाद। म दोस्रो गजल।
यो अलिकति रमाइलो टाइपको छ है। ओठ टोकी लजाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। ओठ टोकी लजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। बानी परेपछि रित्तिने यही खल्ती हो। देव, बानी परेपछि रित्तिने यही खल्ती हो, बानी परेपछि रित्तिने यही खल्ती हो, साथीहरूले पिलाउने त सुरु सुरुमा हो। बानी परेपछि रित्तिने त यही खल्ती हो, साथीहरूले पिलाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो। अब अलिकति श्रृङ्गारिक। डबल बेड पनि सानो लाग्छ पछि पछि, डबल बेड पनि सानो लाग्छ पछि पछि, डबल बेड पनि सानो लाग्छ, डबल बेड पनि सानो लाग्छ पछि पछि, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो। बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बिस्तारै बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, अरे बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बढी खरानी लगाउने त सुरु सुरुमा हो, बढी बढी खरानी लगाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो। बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बिस्तारै विरक्त लाग्दो हो जोगीलाई पनि, बढी खरानी लगाउने त सुरु सुरुमा हो। अचेल डलरसित मिठो निन्द्रा साटिन्छ, अचेल डलरसित मिठो निन्द्रा साटिन्छ, मिठो निन्द्रा साटिन्छ अचेल डलरसित, आनन्दले निदाउने त सुरु सुरुमा हो, आनन्दले निदाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। यो मेरा पिउने साथीहरूका लागि। निट पिउँदा पनि अचेल छुँदै छुन्न, कसलाई हो है, म भनौँ, निट पिउँदा पनि अचेल छुँदै छुन्न, छुँदै छुन्न अचेल निट पिउँदा पनि कोक फेन्टा मिसाउने त सुरु सुरुमा हो। निट पिउँदा पनि अचेल छुँदै छुन्न, कोक फेन्टा मिसाउने त सुरु सुरुमा हो, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो। अन्तिम शेर। कति झुक्याउनुहुन्छ यार पुरानै नाराले, कति झुक्याउनुहुन्छ यार पुरानै नाराले, अरे कति झुक्याउनुहुन्छ यार पुरानै नाराले, हामीले पनि पत्याउने त सुरु सुरुमा हो, हामीले पनि पत्याउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो, बानी परेपछि रित्तिने यही खल्ती हो, साथीहरूले पिलाउने त सुरु सुरुमा हो। धन्यवाद। सिमाना बनाउनेले, सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो, सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो, दाइलाई नेपाली भाइलाई भुटानी बनाइदियो। सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो, दाइलाई नेपाली भाइलाई भुटानी बनाइदियो। दुःख थियो, अभाव थियो, खुसी थियौँ, सँगै थियौँ। दुःख थियो, अभाव थियो, खुसी थियौँ, सँगै थियौँ। दुःख थियो, अभाव थियो, खुसी थियौँ, सँगै थियौँ। कसैले बालाई पूर्व आमालाई पश्चिम पठाइदियो। दुःख थियो, अभाव थियो, खुसी थियौँ, सँगै थियौँ। कसैले बालाई पश्चिम आमालाई पूर्व पठाइदियो। सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो। जन्मे कहीँ हुर्के कहीँ मर्ने कहाँ ठेगान छैन। हामी सबैको कथा हो यो। जन्मे कहीँ हुर्के कहीँ मर्ने कहाँ ठेगान छैन। समयको बहावले आज यहाँसम्म पुर्याइदियो।
समयको बहावले आज यहाँसम्म पुर्याइदियो, सिमाना बनाउनेले यो कस्तो फाटो ल्याइदियो। कसैले प्रश्न गर्यो, कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ? कसैले प्रश्न गर्यो, कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ? उसले छातीमा हात राख्यो र आँसु खसाइदियो। कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ? कसैले प्रश्न गर्यो तेरो देश कहाँ छ? उसले छातीमा हात राख्यो र आँसु खसाइदियो। अन्तिम शेरमा छु। म सोच्थे देश भूगोल हो पैतालामा हुन्छ। म सोच्थे देश भूगोल हो पैतालामा हुन्छ। म सोच्थे देश भूगोल हो पैतालामा हुन्छ। हजुरको ढाका टोपीले मलाई गलत साबित गराइदियो। म सोच्थे देश भूगोल हो पैतालामा हुन्छ। दुर्गाजी, म सोच्थे देश भूगोल हो पैतालामा हुन्छ, तपाईँको ढाका टोपीले मलाई गलत साबित गराइदियो। अब मेरो दोस्रो गजल। छिमेकी काकाको छोरो प्रथम आयो। छिमेकी काकाको छोरो प्रथम आयो, फेरि मेरा बाको आँखामा सरम आयो। छिमेकी काकाको छोरो प्रथम आयो, फेरि मेरा बाको आँखामा सरम आयो। मेरो याद कति आयो आमा सोध्छिन्, मेरो याद कति आयो आमा सोध्छिन्, आमा सोध्छिन् मेरो याद कति आयो। दुःखमा अधिकतम सुखमा न्यूनतम आयो। दुःखमा अधिकतम सुखमा न्यूनतम आयो। कोही टाढा गयो घाउ उपहार दिएर, कोही टाढा गयो घाउ उपहार दिएर, कोही टाढा गयो घाउ उपहार दिएर, नुनचुक खुर्सानी बोकेर मलहम आयो। कोही टाढा गयो, कोही टाढा गयो छत्रजी घाउ उपहार दिएर, कोही टाढा गयो घाउ उपहार दिएर, नुनचुक खुर्सानी बोकेर मलहम आयो। अलिकति मदिरा है। मात्र टाउको दुखेको औषधि मागेको हुँ, मात्र टाउको दुखेको औषधि मागेको हुँ, मात्र टाउको दुखेको औषधि आएको हुँ। प्रकाश हेर्नुहोस् है, मात्र टाउको दुखेको औषधि मागेको हुँ, बियर आयो, भोड्का आयो, रम आयो। यो पठाउने काम साथीहरूले नै गर्छन्। वर्षौंपछि गाउँ फर्किँदा यस्तो लाग्छ, वर्षौंपछि गाउँ फर्किँदा यस्तो लाग्छ, मानौ लामो तपपछि जोगी आश्रम आयो, मानौ लामो तपपछि जोगी आश्रम आयो। वर्षौंपछि गाउँ फर्किँदा यस्तो लाग्छ। अन्तिम शेरमा छु। जबदेखि मान्छेहरूले पुज्न थाले, जबदेखि मान्छेहरूले पुज्न थाले, ईश्वरमा ईश्वर हुँ भन्ने अहम आयो, ईश्वरमा ईश्वर हुँ भन्ने अहम आयो। छिमेकी काकाको छोरो प्रथम आयो, फेरि मेरा बाको आँखामा शरम आयो। धन्यवाद। कस्ता कस्ता कुराले काम चलाउनु पर्थ्यो, कस्ता कस्ता कुराले काम चलाउनु पर्थ्यो। फुटबल थिएन, मोजाले काम चलाउनु पर्थ्यो। कस्ता कस्ता कुराले काम चलाउनु पर्थ्यो, फुटबल हुन्थेन, मोजाले काम चलाउनु पर्थ्यो। छानी छानी जुत्ता लाउँछौ तिमी भाग्यमानी हौ, अरे छानी छानी जुत्ता लाउँछौ तिमी भाग्यमानी हौ। हामीले त टालेको फिताले काम चलाउनु पर्थ्यो, हामीले त टालेको फिताले काम चलाउनु पर्थ्यो। कस्ता कस्ता तरिकाले काम चलाउनु पर्थ्यो। कहिले पो यो दुनियाँ प्रेमको पक्षमा भयो, कहिले पो यो दुनियाँ प्रेमको पक्षमा भयो, कहिले पो यो दुनियाँ प्रेमको पक्षमा भयो। बाख्रा चराउने बहानाले काम चलाउनु पर्थ्यो।
कहिले पो यो दुनियाँ प्रेमको पक्षमा भयो, कहिले पो यो दुनियाँ प्रेमको पक्षमा भयो। बाख्रा चराउने बहानाले काम चलाउनु पर्थ्यो, कस्ता कस्ता तरिकाले काम चलाउनु पर्थ्यो। फुटबल थिएन मोजाले काम चलाउनु पर्थ्यो। यी मेरै सानी छोरी यतातिर मलाई तान्दैछिन् है। काम गरिदिए पो खुसी हुन्थ्यौँ, हाँस्थ्यौँ हामी। काम गरिदिए पो खुसी हुन्थ्यौँ, हाँस्थ्यौँ हामी। अरे काम गरिदिए पो खुसी हुन्थ्यौँ, हाँस्थ्यौँ हामी। कहाँ हजुरले टुक्काले काम चलाउनु पर्थ्यो, कहाँ हजुरले टुक्काले काम चलाउनु पर्थ्यो, कस्ता कस्ता तरिकाले काम चलाउनु पर्थ्यो। उता सयपत्री मखमली फुल्थे अनि ओइलाउँथे, उता सयपत्री मखमली फुल्थे अनि ओइलाउँथे, उता सयपत्री मखमली फुल्थे अनि ओइलाउँथे। यता प्लास्टिकका मालाले काम चलाउनु पर्थ्यो, यता प्लास्टिकका मालाले काम चलाउनु पर्थ्यो, कस्ता कस्ता तरिकाले काम चलाउनु पर्थ्यो। सुत्ने फरक, खाने फरक, पढ्ने फरक तिम्रा लागि। सुत्ने फरक, पढ्ने फरक, खाने फरक तिम्रा लागि। हामीले त एउटै कोठाले काम चलाउनु पर्थ्यो। हामी सबै डेरामा बस्यौँ होला नि है। हामीले त एउटै कोठाले काम चलाउनु पर्थ्यो, कस्ता कस्ता तरिकाले काम चलाउनु पर्थ्यो। फुटबल हुन्थेन मोजाले काम चलाउनु पर्थ्यो। दोस्रो गजल। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो। यो अल्झिने कुरा छ है यहाँ। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो, जस्तो गन्तव्य भुलेको यात्री सफरमै अल्झियो। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो, जस्तो गन्तव्य भुलेको यात्री सहरमै अल्झियो। सोध्यौ कस्ती देखिएकी छु, सोध्यौ कस्ती देखिएकी छु, के जवाब दिउँ? सोध्यौ कस्ती देखिएकी छु, के जवाब दिउँ? यो बेइमानी नजर त त्यो नजरमै अल्झियो, यो बेइमानी नजर त त्यो नजरमै अल्झियो। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो। साथीहरू धेरै फुर्ती लाउँछन् है यहाँ, फुर्ती लाउने साथीका लागि चाहिँ एउटा शेर। फुर्ती लाउँथ्यो, फुर्ती लाउँथ्यो, दुई चार बोतल त पानी चाहिँ पिउँछु। मदिराको कुरा छ है यहाँ। फुर्ती लाउँथ्यो, दुई चार बोतल त पानी चाहिँ पिउँछु। फुर्ती लाउँथ्यो, दुई चार बोतल त पानी चाहिँ पिउँछु। मेरो त्यो गफाडी साथी को भनेर नसोधौँ है। फुर्ती लाउँथ्यो, दुई चार बोतल त पानी चाहिँ पिउँछु। मेरो त्यो गफाडी साथी क्वार्टरमै अल्झियो। मेरो त्यो गफाडी साथी क्वार्टरमै अल्झियो। भोकालाई खिर मिले जस्तै भयो यार यो त। भोकालाई खिर मिले जस्तै भयो यार यो त, यो त भोकालाई खिर मिले जस्तै भयो यार। उड्दै आयो पछ्यौरी र मफलरमै अल्झियो। गलबन्दीका कुरा है। उड्दै आयो पछ्यौरी र मफलरमै अल्झियो। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो। जब रातो सिमाना कोरियो तिम्रो सिउँदोमा, रेड लाइट है। जब रातो सिमाना कोरियो तिम्रो सिउँदोमा, जब रातो सिमाना कोरियो तिम्रो सिउँदोमा, जीवन गुडाउने रहर रहरमै अल्झियो। जीवन गुडाउने रहर रहरमै अल्झियो। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो। अन्तिम शेर। आदतले मान्छेलाई यतिसम्म लाचार बनाउँछ, आदतले मान्छेलाई यतिसम्म लाचार बनाउँछ, आदतले मान्छेलाई यतिसम्म लाचार बनाउँछ। उकालो सहज मान्ने ऊ समथरमै अल्झियो। उकालो सहज मान्ने ऊ समथरमै अल्झियो। गाउँ बनाउन हिँडेको मान्छे सहरमै अल्झियो। जस्तो गन्तव्य भुलेको यात्री सफरमै अल्झियो। धन्यवाद।
माछालाई पानी प्यास लाग्छ कि लाग्दैन होला? माछालाई पानी प्यास लाग्छ कि लाग्दैन होला? मुर्दालाई जिउने आश लाग्छ कि लाग्दैन होला?
माछालाई पानी प्यास लाग्छ कि लाग्दैन होला? मुर्दालाई जिउने आश लाग्छ कि लाग्दैन होला? एउटा शराबीले नपिउने कसम खाएको छ। एउटा शराबीले नपिउने कसम खाएको छ, नपिउने कसम खाएको छ एउटा शराबीले। दुनियाँलाई विश्वास लाग्छ कि लाग्दैन होला? दुनियाँलाई विश्वास लाग्छ कि लाग्दैन होला? माछालाई पानी प्यास लाग्छ कि लाग्दैन होला? उता बाआमाका दिनहरू छटपटीमा बित्छन्। उता बाआमाका दिनरात छटपटीमा बित्छन्। उता बाआमाका दिनरात छटपटीमा बित्छन्। यता छोराछोरीलाई अत्यास लाग्छ कि लाग्दैन होला? यता छोराछोरीलाई अत्यास लाग्छ कि लाग्दैन होला? माछालाई पानी प्यास लाग्छ कि लाग्दैन होला? तिम्रो कपाल र पछ्यौरीसँग निर्धक्क खेल्ने गर्थ्यो। तिम्रो कपाल र पछ्यौरीसँग निर्धक्क खेल्ने गर्थ्यो। तिम्रो कपाल र पछ्यौरीसँग निर्धक्क खेल्ने गर्थ्यो। अचेल उता उस्तै बतास लाग्छ कि लाग्दैन होला? तिम्रो कपाल र पछ्यौरीसँग निर्धक्क खेल्ने गर्थ्यो। तिम्रो कपाल र पछ्यौरीसँग निर्धक्क खेल्ने गर्थ्यो। अचेल उता उस्तै बतास लाग्छ कि लाग्दैन होला? अचेल उता उस्तै बतास लाग्छ कि लाग्दैन होला? मुर्दालाई जिउने आश लाग्छ कि लाग्दैन होला? भन्छन्, यो अलिकति नेपाली व्याकरणको कुरा छ यहाँ। भन्छन् साँचो मनको चाहना कहिल्यै अपुरो हुँदैन। भन्छन् साँचो मनको चाहना कहिल्यै अपुरो हुँदैन। भन्छन् साँचो मनको चाहना कहिल्यै अपुरो हुँदैन। तिमी र ममा समास लाग्छ कि लाग्दैन होला? तिमी र ममा समास लाग्छ कि लाग्दैन होला? माछालाई पानी प्यास लाग्छ कि लाग्दैन होला? मुर्दालाई जिउने आश लाग्छ कि लाग्दैन होला? धन्यवाद। दोस्रो गजल, यो चाहिँ खतरनाक गजल छ है।
मान्छे ढल्ला नि।
बढी महँगा या कमसल खतरनाक हुन्छन्। बढी महँगा या कमसल खतरनाक हुन्छन्। यहाँ हर किसिमका अम्मल खतरनाक हुन्छन्। बढी महँगा या कमसल खतरनाक हुन्छन्। यहाँ हर किसिमका अम्मल खतरनाक हुन्छन्। ए सरकार मलाई आतंककारी घोषणा गर।
ओहो,
ए सरकार मलाई आतंककारी घोषणा गर। ए सरकार मलाई आतंककारी घोषणा गर।
आतङ्ककारी घोषणा।
सबै भन्छन् तेरा गजल खतरनाक हुन्छ।
हो, त्यो त हो, त्यो त हो।
ए सरकार मलाई आतंककारी घोषणा गर। सबै भन्छन् तेरा गजल खतरनाक हुन्छन्। कहिल्यै नसकियुन लाग्ने चाँडै नै बित्ने। कहिल्यै नसकियुन लाग्ने चाँडै नै बित्ने। कहिल्यै नसकियुन लाग्ने चाँडै नै बित्ने। तिमीसँग हुँदाका पल खतरनाक हुन्छन्। तिमीसँग हुँदाका पल खतरनाक हुन्छन्। यहाँ हर किसिमका अम्मल खतरनाक हुन्छन्। मेरो बारे जान्नु छ भने मेरो सङ्गत गरेर हेर। मेरो बारे जान्नु छ भने मेरो सङ्गत गरेर हेर। यहाँ प्राय जसो अड्कल खतरनाक हुन्छ।
खाए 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 दाजु, खाए खाए।
मेरो बारे जान्नु छ भने मेरो सङ्गत गरेर हेर। यहाँ प्राय जसो अड्कल खतरनाक हुन्छन्। बढी महँगा या कमसल खतरनाक हुन्छन्। हलुका खल्ती र भारी पाइला लिएको पल,
खतरनाक।
हलुका खल्ती र भारी पाइला लिएको पल, नानी ती खेलौना पसल खतरनाक हुन्छन्। नानी ती खेलौना पसल खतरनाक हुन्छन्। यहाँ हर किसिमका अमल खतरनाक हुन्छन्। जे चाहिएको हो त्यही चाहिन्छ प्यास मेटाउन।
हो, त्यही नै चाहियो, त्यही नै चाहियो, त्यही नै चाहियो।
जे चाहिएको हो त्यही चाहिन्छ प्यास मेटाउन। जे चाहिएको हो त्यही चाहिन्छ प्यास मेटाउन। भगवान कसम यी तलतल खतरनाक हुन्छन्।
त्यसो खतरनाक लाग्यो।
भगवान कसम यी तलतल खतरनाक हुन्छन्। यहाँ हर किसिमका अम्मल खतरनाक हुन्छन्।
हतार नगर, बिस्तारै जाऊ, विचार गरेर जाऊ। हतार नगर, बिस्तारै जाऊ, विचार गरेर जाऊ। हतार नगर, बिस्तारै जाऊ, विचार गरेर जाऊ। यहाँ जङ्गल बीचका खाडल खतरनाक हुन्छन्। यहाँ जङ्गल बीचका खाडल खतरनाक हुन्छन्। बढी महँगा या कमसल खतरनाक हुन्छन्। यहाँ हर किसिमका अम्मल खतरनाक हुन्छन्। धन्यवाद।
म गजल सुरु गर्छु। नमस्ते सम्पूर्णमा। उसले एकपल्ट पनि सोचेन बाहिरिनु अगाडि। उसले एकपल्ट पनि सोचेन बाहिरिनु अगाडि, अब हजारपल्ट सोच्नेछ घर फर्किनु अगाडि। उसले एकपल्ट पनि सोचेन बाहिरिनु अगाडि, अब हजारपल्ट सोच्नेछ घर फर्किनु अगाडि। अचेल मेरो साथी मेरै ज्यानको दुश्मन भएको छ। अचेल मेरो साथी मेरै ज्यानको दुश्मन भएको छ। अचेल मेरो साथी मेरै ज्यानको दुश्मन भएको छ, जो ज्यान दिन तयार थियो पैसा लिनु अगाडि। अचेल मेरै साथी मेरो ज्यानको दुश्मन भएको छ। अचेल मेरै साथी मेरो ज्यानको दुश्मन भएको छ, जो ज्यान दिन तयार थियो पैसा लिनु अगाडि। उसले एकपल्ट पनि सोचेन बाहिरिनु अगाडि। बा आमा हुर्केको आँगन खुला चौर चौतारो। पुगौँ है, आँखा बन्द गरेर पुगौँ। बा आमा हुर्केको आँगन खुला चौर चौतारो। बा आमा हुर्केको आँगन खुला चौर चौतारो। आहा क्या जिन्दगी थियो, आहा क्या जिन्दगी थियो बिउजिनु अगाडि। बा आमा हुर्केको आँगन खुला चौर चौतारो। आहा क्या जिन्दगी थियो बिउजिनु अगाडि। उसले एकपल्ट पनि सोचेन बाहिरिनु अगाडि। यो पक्का हो सबै फुल शिरमा शोभा दिँदैन। यो पक्का हो, मान्नुहुन्छ नि? यो पक्का हो सबै फुल शिरमा शोभा दिँदैनन्। यो पक्का हो सबै फुल शिरमा शोभा दिँदैनन्। यति बुझे हुन्थ्यो सिउरिनेले सिउरिनु अगाडि। यो पक्का हो सबै फुल शिरमा शोभा दिँदैनन्। यति बुझे हुन्थ्यो सिउरिनेले सिउरिनु अगाडि। यो अन्तिम शेर यो गजलको। गजलमा मदिरा नआए त के मजा है। अहिले बेहिसाब प्यालामाथि प्याला थपिँदैछन्। ओमजी, अहिले बेहिसाब प्यालामाथि प्याला थपिँदैछन्। बेहिसाब प्यालामाथि प्याला थपिँदैछन्। अर्को भाइ देखिरहेको छु मैले, भट्टी गजलकार हाम्रो निरज जोशी, फेरि आउँछन् उनी कुनै बेलामा गजल मुशायरामा। अहिले बेहिसाब प्यालामाथि प्याला थपिँदैछन्, थोरै पिउने सहमति थियो माथिनु अगाडि। थोरै पिउने सहमति थियो माथिनु अगाडि। उसले एकपल्ट पनि सोचेन बाहिरिनु अगाडि। अब हजारपल्ट सोच्नेछ घर फर्किनु अगाडि। अब दोस्रो गजल 2018 तिर लगेँ है मैले सुरुको दुईटा शेरमा। 2018 यही ठाउँ यही कार्यक्रम। भाइरल हुनु राम्रो होइन भाइ। ओठ टोकी लजाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। डबल बेड पनि सानो लाग्छ पछि पछि, डबल बेड पनि सानो लाग्छ पछि पछि, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो।
यसलाई सिक्वेलको रूपमा लिउँ है बाँकी शेरहरूलाई। पछि पछि के के बज्छन् आफै बुझ्नु होला। पछि पछि के के बज्छन् आफै बुझ्नु होला, समझदार हुनुहुन्छ। पछि पछि के के बज्छन् आफै बुझ्नु होला। छन छन चुरा बजाउने त सुरु सुरुमा, छन छन चुरा बजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। पछि उपहार के के चाहिन्छ कुरै छोड्नुहोस्। उपहारका कुरा है, यतापट्टि सोध्नै पर्दैन भाइ, पीडित यही छु। पछि उपहार के के चाहिन्छ कुरै छोड्नुहोस्, पछि उपहार के के चाहिन्छ कुरै छोड्नुहोस्, केही चाहिन्न रटाउने त सुरु सुरुमा। तिमी मात्र भए पुग्छ होइन त। पछि उपहार के के चाहिन्छ कुरै छोड्नुहोस्, केही चाहिन्न रटाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। यो चाहिँ अलिकति एग्रेसिभ छ है। अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ। यो कसलाई लाग्छ? अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ, अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ, जुनलाई भुइँमा ल्याउने त सुरु सुरुमा। कसलाई बढी चित्त बुझेको छ? अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ, अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ, जुनलाई भुइँमा ल्याउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। देखे पनि नदेखे चाहिँ गर्छन् अरे पछि पछि। यो चाहिँ अलिकति एक्सट्रिममा गएको छ है। देखे पनि नदेखे चाहिँ गर्छन् अरे पछि पछि, देखे पनि नदेखे चाहिँ गर्छन् अरे पछि पछि, ठुस्स पर्दा फकाउने त सुरु सुरुमा हो। बहिनीले खुब इन्जोय गरिरहेको छन् यतापट्टि। ठुस्स पर्दा फकाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। तस्बिरहरू गिज्याउँछन् किन होला अचेल, तस्बिरहरू गिज्याउँछन् किन होला अचेल, तस्बिरहरू गिज्याउँछन् किन होला अचेल, तस्बिरहरू मुस्काउने त सुरु सुरुमा, तस्बिरहरू मुस्काउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। बाध्यता सम्झौता परिवार आउनेछन् पछि, बाध्यता सम्झौता परिवार आउनेछन् पछि, बाध्यता सम्झौता परिवार आउनेछन् पछि, मायाले सम्बन्ध टिकाउने त सुरु सुरुमा, मायाले सम्बन्ध टिकाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो, ओठ ठोकी लजाउने त सुरु सुरुमा। धन्यवाद।